दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। जेनजीले बहिष्कार गरेको संविधान संशोधन कार्य दलमा अब के के गर्ने भन्ने विषयमा जेनजीलाई नै बोलाइयो। 6 बुँदे शर्त हुन सक्ने सरकारको योजना। यस वर्ष मनसुनमा 2 लाख जनसङ्ख्या प्रभावित हुने आकलन गरिएको छ भने लुम्बिनी प्रदेशमा धेरै जोखिम रहेको छ। बालेनले प्रधानमन्त्री कार्यालय मातहत नै ताने अनुसन्धान विभाग पनि। बाराको 3 नम्बर पुल क्षेत्रको बस्तीमा चल्यो डोजर, स्थानीय भन्छन् राज्यले दमन गर्यो। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब सुरु गरौँ मौसमबाट। यस वर्ष मौसमले निकै प्रभावित पार्ने देखिएको छ। 2 लाख हाराहारी जनसङ्ख्या प्रभावित हुन सक्ने आकलन गरिएको छ। सरकारले यस वर्ष मनसुनजन्य विपदबाट देशभर 2 लाख जनसङ्ख्या मात्र प्रभावित हुने आकलन गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यसमा परेको तयारीको विवरण यस वर्ष बाढी पहिरो जस्ता प्राकृतिक विपदबाट 51,668 घर परिवार 2,26,661 जनसङ्ख्या प्रभावित हुने आकलन गरेको छ। पूर्वाधार विकाससम्म सुनिता लम्सालले भनेअनुसार अध्यक्षतामा बिहिबार सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय योजनामा 2063 स्वीकृत भइसकेको छ। जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन अवधि सरदरभन्दा कम वर्षा र सरदरभन्दा बढी गर्मी हुने आकलन समेत गरेको छ। प्राधिकरणका अनुसार यस वर्ष मनसुनको सुरुको अवधि देशभर सरदर कम वर्षा रहने सम्भावना विगतको तुलनामा कम रहेको भए तापनि सरदर तापक्रम वृद्धि हुन सक्ने आकलन गरिएको छ। यो अवस्थाले केही उच्च हिमाली स्थानहरूमा हिमपात विस्फोटन भई तल्लो तटस्थीय क्षेत्र बाढी पहिरो डुबान, जमिन कटान तथा आकस्मिक बाढी जस्ता मनसुनजन्य विपदको जोखिम हुन सक्ने सम्भावना रहेको छ। त्यसै गरी उक्त अवधिमा दैनिक तापक्रम वृद्धि हुने सम्भावना अधिक रहने आकलन गरिएको छ। देशको दक्षिण तराई भूभागमा सर्वसाधारण अत्यधिक गर्मी र तातो हावाले लहर हुन सक्ने पनि प्रभावित देखिएको छ। यस वर्षको मनसुनले पूर्वानुमान 2014, 2016 र 2022 का मनसुन मौसमसँग मिल्दोजुल्दो देखिन्छ। समग्रमा यस वर्षको मनसुन अवधि मनसुनजन्य विपदबाट देशभर करिब 51,867 68 घरधुरी र 2,67,651 जति जनसङ्ख्या प्रभावित हुन सक्ने आकलन तथ्यमा निकालिएको छ। 1,000देखि 4,000 घर परिवार प्रत्यक्ष रूपमा प्रभावित हुन सक्ने अनुमान गरिएको छ, जुन सबैभन्दा खराब अवस्थाको परिदृष्टिकोणको करिब 10% बराबरको यो आधारहित प्रणाली पनि हो भन्ने कुरा देख्न सकिन्छ। सबैभन्दा बढी लुम्बिनीमा पर्न सक्नेछ। लुम्बिनी प्रदेश बढी प्रभावित हुने अनुमान गरिएको छ। विपद प्राधिकरणले मनसुन पूर्व तयारी तथा प्रक्रिया राष्ट्रिय परियोजना 2083मा उल्लेख भए अनुसार सबैभन्दा बढी प्रभावित लुम्बिनी प्रदेशमा हुने देखिएको छ। लुम्बिनीमा 11,814 घरधुरी 51,626 जना यस वर्षको मनसुनमा विपदजन्य प्रभावित हुने आकलन गरिएको छ। यसपछि अब के हुन्छ भनेर अहिले नै भन्न सक्ने अवस्था छैन, तर आकलन भने गरिएको छ। यो आकलन कति सरदर हुन्छ भनेर ठ्याक्कै भन्न सक्ने अवस्था छैन, तर हुन्छ भन्ने कुरोमा चाहिँ ढुक्क रहनुहोला। त्यसैले आजैबाट तपाईँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ आफ्ना सतर्कताहरू अपनाउन नबिर्सनुहोला। बालेनले प्रधानमन्त्री कार्यकाल मातहत नै तात्यो गुप्तचरको निकायमा आखिर के भइरहेको छ त? केपी शर्मा ओली प्रधानमन्त्री हुँदा गृह मन्त्रालय मातहतको राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत लगेका थिए, तर सुशीला कार्की नेतृत्वको सरकारले सो विभागलाई गृह मातहतकै उसमा फर्काएको थियो। बालेन सरकारले फेरि विभागलाई प्रधानमन्त्री कार्यालयमै तानेको छ।
देशको एकमात्र गुप्तचर निकाय राष्ट्रिय अनुसन्धान विभाग फेरि प्रधानमन्त्री कार्यालयको मातहतमा तानिएको छ। बुधबार कार्य विभाजन नियमावली संशोधन गर्दै गुप्तचर निकायलाई फेरि प्रधानमन्त्री कार्यालय मातहतमा लगिएको छ। अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा र गृहमन्त्री हुँदा मातहतको राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहतमा लगिएको थियो र जेनजी आन्दोलनपछि गठन भएको सुशीला कार्की नेतृत्वमा सो सरकारले फिर्ता गरेको थियो। अहिले फेरि बालेनले त्यसलाई आफ्नै कब्जामा ल्याउन खोजेका छन्। बालेनले आफ्नै कब्जामा ल्याउन खोजेका छन्। यसलाई कसरी लैजाने भन्ने विषयमा अब बालेनले मात्र यसको बोल्ड डिसिजन गर्न सक्नेछन् भन्ने कुरा अधिकार उनीहरूले खोसेका छन्। बाराको 3 नम्बर पुल क्षेत्रको बस्तीमा चल्यो डोजर, स्थानीय भन्छन् राज्यले दमन गर्यो। बाराले 3 नम्बर पुल नजिकको बस्ती डोजर लगाएर खाली गराएको छ। पर्सा राष्ट्रिय निकुञ्ज र डिभिजन सडक कार्यालय हेटौडाको टोलीले सहयोगमा शुक्रबार बिहान डोजर चलाएर बस्ती हटाइएको हो। डिभिजन वन कार्यालय बाराका प्रमुख सुजित कुमार झाले वन क्षेत्र र निकुञ्जको क्षेत्रमा बस्ती रहेकाले हटाउनु पर्ने बताएका थिए। 2 हप्ता अघि सडक विभागको सूचनापछि त्रिभुवन राजपथको दुवैतर्फ 25-25 मिटर आफैले खाली गरेर व्यवसायीहरूले सडक सीमाभन्दा बाहिर व्यवसाय गरिरहेका थिए। त्यसैमा आज डोजर चलाइएपछि राज्यले दमन गरेको आरोपमा व्यवसायीहरू एकदमै चिडिएका छन्। स्थानीय अगुवा अनिल पोखरेलले 2045 सालबाट यहाँ व्यवसाय गरिरहेका स्थानीयहरूलाई राज्यले ज्यादती गरेको र तत्काल यस्तो नगर्नुपर्ने गुनासो गरेका छन्। सडकको क्षेत्राधिकारभित्रका घर टहरा आफै हटाइसकेका व्यवसायीहरूलाई समय नदेही हटाउँदा हामी अन्यायमा परेको भन्दै गुनासो गरेका छन्। त्रिभुवन राजमार्गको हेटौडा पथलिया सडकमा पर्ने 3 नम्बर पुल क्षेत्रको यो मार्ग भएर यात्रा गर्ने यात्रुहरूको विश्राम स्थलको रूपमा चिनिने गर्दछ। 70 वर्षभन्दा धेरै व्यवसायीहरूले काम गर्दै आएको 70 वर्षभन्दा पुराना व्यवसायीहरू व्यवसाय सञ्चालन गरेकाहरू बजार खाली भएपछि स्थानीय जीविकोपार्जनलाई लिएर चिन्तित रहेका छन्। यो समाचार डे टु डे न्युज नेटवर्कका सम्पादक विनोदलाई प्राप्त भएको हो। हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब जेनजीले चाहेको के थियो त? साँच्ची नै अब जेनजीले चाहेअनुसार संविधान संशोधन होला, के हुँदैछ त? यसबारे महत्त्वपूर्ण समाचार। जेनजी आन्दोलनका अगुवाहरूले सरकारको आह्वान गरेको संविधान संशोधन सम्बन्धमा छलफललाई बहिष्कार गरेका छन्। उनीहरूले आफूहरूसँग विगतमा भएको सम्झौता कार्यान्वयन नभएको र सरकार एकलौटी तथा अपारदर्शिक ढङ्गले अघि बढेको भन्दै आज बोलाइएको छलफलमा सहभागी नहुने घोषणा गरेका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलले वैशाख 30 गते पत्र पठाएर उनीहरूलाई संविधान संशोधन विषयमा छलफल र आमन्त्रण गरेको थियो, छलफलको लागि बोलाएको थियो। तर जेठ 1 गते संयुक्त मन्तव्य जारी गर्दै 25 जना आन्दोलनकारी तथा अधिकारी कर्मीहरू उक्त छलफलमा सहभागी हुन नसक्ने प्रश्न पारेका छन्। छलफलमा बहिष्कार मुख्य कारणहरू आन्दोलनकारीहरूले सरकारको कार्यशैलीप्रति गम्भीर असन्तुष्टि जनाउँदै छलफलमा नजानुका विभिन्न कारणहरू मन्तव्यमा भनेका छन्। आन्दोलनमा सहभागी भएकै एक कारण सयौं साथीहरूले आज पनि झुट्टा मुद्दा खेपिरहनु परेका छन् र शहीद परिवार र घाइतेहरू न्यायको पर्खाइमा बसिरहेका छन्। विज्ञप्तिमा भनिएको छ, नेपाल सरकारसँग 2082 मङ्सिर 24 गते भएको 10 बुँदे सम्झौतामा अझै कार्यान्वयन भएको छैन। जेनजी आन्दोलन छानबिन गर्न बनेको गौरीबहादुर कार्की आयोगको प्रतिवेदन औपचारिक रूपमा सार्वजनिक कार्यान्वयन हुन सकेन। सम्झौताको धारा 5 मा संविधान संशोधन सुझाव आयोग गठन गरिने व्यवस्था भए पनि सरकारले त्यसलाई बेवास्ता गरेर एकलौटी रूपमा बहसपत्र कार्यदल बनाएको उनीहरूले आरोप लगाउँदै आएका छन्। लिखित सम्झौता कार्यान्वयन नगर्ने तर 3 मिनेट सुझाव दिन आमन्त्रणा गर्ने कार्य केवल औपचारिकता पूरा गर्न मात्र गरिएको भन्दै उनीहरूले संवेग व्यक्त गरेका छन् र यसमा जटिल आपत्ति जनाएका छन्। छलफलमा सहभागी छनौटको प्रक्रिया अपारदर्शिक भएको र आन्दोलनमा सक्रिय विविध पृष्ठभूमिका साथीहरूलाई आमन्त्रणा गरिएको समेत गुनासो गरेका छन्। जेनजी सरकारसँग राखेका 6 बुँदे मागहरू के के हुन् त? सरकारको कदमलाई अपारदर्शिक अनुदायित्व भन्दै उनीहरूले यस्ता छलफलमा पुनः आमन्त्रणा गर्नु अघि निम्न 6 बुँदे माग पूरा गर्न सरकार समक्ष जोरदार अपिल गरेका छन्।
नम्बर 1, मिति 2082 मङ्सिर 24मा भएको जेनजी आन्दोलनको सम्झौता हस्ताक्षर कार्यान्वयन गर्नुपर्ने। नम्बर 2, भदौ 23 र 24को आन्दोलनमा पक्राउ परेकाहरूको तत्काल रिहाई र झुठा मुद्दा फिर्ता गर्नुपर्ने। नम्बर 3, शहीद परिवार र घाइते साथीहरूलाई न्याय दिनुपर्ने। नम्बर 4, विक्रमसम्म 2082 सालको जेन जी आन्दोलन लगायत विगतका विभिन्न राजनीतिक तथा सामाजिक आन्दोलनहरू 2046देखि 2062 63 सम्मको मधेस थरुहटका जाँचबुझ आयोगका प्रतिवेदन सार्वजनिक र कार्यान्वयन गर्नुपर्ने। नम्बर 6, भूमिहीन सुकुम्बासी तथा दलित अव्यवस्थित बसोबासमाथि राज्यले गरिरहेको दमन तत्काल रोकी न्यायको उचित व्यवस्थापन गर्नुपर्ने। नम्बर 6, सम्झौताको धारा 5 बमोजिम संविधान संशोधन सुझाव आयोग गठन गरी महिला, दलित, मधेसी, आदिवासी, जनजाति लगायत सम्पूर्ण सीमान्तकृत सरकारवाला समुदायहरूसँग स्थानीयदेखि सङ्घीय तहसम्म व्यापक परामर्श गरेर मात्रै संशोधन प्रक्रिया अगाडि बढाउनु पर्ने। माथि उल्लेखित सबै परिस्थिति निर्माण भएमा संविधान संशोधन गर्नेमा आफूहरू सुझाव दिन उपलब्ध गर्ने र आफूहरू आउने जारी संयुक्त मन्तव्यमा भनिएको छ। अमृत बम, रक्षा बम, रुक्सकाण्ड कपिल न्यौपाने लगायत 25 जनाको हस्ताक्षर समेत राखिएको छ। पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले सरकारको नीति तथा कार्यक्रममाथि छलफलमा प्रधानमन्त्री नआएको आक्रोश आज पनि व्यक्त गरेका छन्। उनले प्रतिनिधि सभाको बैठकमा बोल्दै हिजो पनि भनेका थिए, सदनमा नआउनु सांसदको मर्यादामा र परम्परागत विपरीत काम गर्नु असाध्यै नराम्रो भएको बताएका छन्। उनले छलफलमा सुनिएर तर आउनु पर्ने हो, बोल्नु पर्ने हो, सुझाव दिनुपर्ने हो, छलफल गर्नुपर्ने हो, तर केही पनि नगरेको, आफूलाई आफै मैका सुर भन्ने ठानेको र आफूलाई आफै म भन्दा ठुलो कोही छैन, मैले जसो गरे पनि हुन्छ भन्ने चिज गर्न खोजेको भन्दै हर्क साम्पाङले बालेन शाहलाई दह्रो झड्का दिएका छन्। यस्ता झड्का कति दिए दिए तर बालेन शाहले सुन्नेवाला पनि छैनन्। उहाँले छलफल सुन्नु भएन तर उत्तर दिने बेलामा त आउनु पर्ने थियो। विश्वास लिएका छौँ, यदि उहाँ आउनु भएन भने हाम्रो पार्टी बाहिरिने छ र अब कहिले पनि संसदमा आउने छैन। हामीले अरूबाट सुन्नुपर्ने छ कि कहाँ के भयो भन्ने कुरा अरूबाटै सुन्नुपर्नेछ। आफ्नो बिहेमा अरूलाई बेहुला बनाएर पठाउन मिल्दैन। उनले हर्क साम्पाङले बालेन शाहलाई कटाक्ष गरेका छन्। साम्पाङले सरकारलाई जनउत्तरदायी बन्न र संसदको गरिमालाई ख्याल गर्न समेत चेतावनी दिएका छन्।